नमस्कार, रे संवादमा हार्दिक स्वागत छ। म महेश पौडेल। तपाई कार्यक्रम रे संवाद रे टेलिभिजनमा हेर्न सक्नुहुन्छ। रे संवादमा हामी समसामयिक विषयवस्तुमा बहस संवाद गर्ने गर्छौं। देशमा तातिरहेका महत्त्वपूर्ण राजनीतिक, सामाजिक र विशेष गरी जनताका चासोका विषयवस्तुमा हामीले बहस संवाद गर्दै आइरहेका छौं र आज पनि हामी त्यस्तै महत्त्वपूर्ण विषयवस्तु र महत्त्वपूर्ण व्यक्तिको साथमा रे संवादमा बहस गर्नेछौं। आज हामी रास्वपाको विषयमा कुराकानी गर्नेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टी, जुन पार्टीले पहिलो पटक चुनावमा राम्रो चाहिँ संसदमा प्रतिनिधित्व गरेको छ र यो पार्टी अहिले प्रतिपक्षी दलको रूपमा रहेको छ। मिसन 84 भन्ने आफ्नो अभियान लिएर विभिन्न क्षेत्रमा यो पार्टी लागिरहेको छ, विभिन्न क्षेत्रमा पुगेको छ, आफ्ना एजेन्डाहरू बाँडेको छ। कहिले नारायणगढ बुटोल यात्रा, पैदल यात्रा रह्यो भने कहिले विभिन्न ठाउँमा चाहिँ विभिन्न एजेन्डामा रास्वपाले बोलिराखेको छ र रास्वपालाई लिएर पुराना दलले चाहिँ अलि सच्चिनुपर्ने, केही सिक्नुपर्ने भनेर यो पार्टीले सन्देश हामी दिन्छौँ। अब नयाँ पुराना दललाई नयाँ दलले हामी सन्देश दिन्छौँ भनेर आफ्नो बारेमा भनिरहेको छ। आज हामी रास्वपाको चाहिँ भविष्य के हो, रास्वपा कसरी अगाडि बढ्दैछ र केही पुराना दलहरूले रास्वपालाई के भनिराखेका छन् भने यो पार्टीको वास्तविक चाहिँ क्लियर लाइन के हो, कलर के हो, कुन कलरको यो पार्टी हो, यसो प्रष्ट भएन, स्टन्टबाजी यो पार्टीको अलिकति बढी भयो भन्ने खालको चर्चा पनि भइराखेको छ। आज हामी यिनै विषयमा संवाद गर्नेछौँ। सँगै सभापतिलाई पछिल्लो समयमा पार्टी सभापतिलाई यो सहकारीमा लागेको आरोपको विषयमा पनि हामी केही कुरा उहाँबाट बुझ्नेछौँ। आज हामीसँग खेम कुमारी भुर्तेल उर्मिलाजी हुनुहुन्छ, जो रास्वपाकी नेत्री हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
हजुर, अब रास्वपामा तपाईँ लाग्नुभएको, विवेकशील साझा पार्टीमा तपाईँ हुनुहुन्थ्यो पहिला, होइन?
हजुर,
अब त्यो पुरानो एउटा पार्टी, जुन पार्टी विवेकशील साझा पार्टी रविन्द्र मिश्रले हाँक्नुभएको पार्टी छोडेर तपाईँ रास्वपामा चाहिँ किन आउनुभयो?
धन्यवाद। यस्तो एउटा युवाहरूको चाहिँ अहम भूमिका हुनुपर्छ, युवाहरूको सोच, युवाहरूको जाँगर, ऊर्जालाई चाहिँ यो राज्यले समेट्नुपर्छ, यो चाहिँ ज्ञानलाई लिनपर्छ भनेर एक खालको अल्टरनेटिभ पार्टीको रूपमा चाहिँ विवेकशील साझा खडा भएको थियो हामीले बुझ्दाखेरि।
हजुर,
र त्यसमा हामी पनि युवा केही गर्नुपर्छ भन्ने खालको व्यक्तिहरू त्यहाँ जोडिएको थियौँ। अब त्यसमा पनि अब पुरानो पार्टीकै सोचमा जुन पार्टी सभापति फर्किसकेपछि हिँडिदिनु भयो उहाँ, हामी के गर्ने भन्दाखेरि
उहाँलाई नै देखेर तपाईँहरू पार्टीमा लाग्नु भएको थियो अथवा तपाईँहरूको स्वेच्छा, तपाईँहरूको भिजन के थियो?
कुनै व्यक्तिलाई हेरेर होइन, त्यसको विचारलाई हेरेर थियो। त्यो विचार चाहिँ एउटा युवाहरू समेटिनुपर्छ, बौद्धिक व्यक्तित्वहरू आउनुपर्छ र यो देशलाई रिसर्चरहरूले मात्र त्यो ठाउँमा पुर्याउन सक्छन्, अध्ययन गर्ने व्यक्तिहरूले मात्र
तपाईँले भन्नुभयो नि भर्खरै यसो रविन्द्र मिश्र हिँडिसकेपछि हामी किन बस्ने अध्यक्ष ज्यू नै भनेर तपाईँहरूले पार्टी छोड्न मिल्छ र तपाईँहरू त त्यो पार्टीको चाहिँ विचार सिद्धान्त मन पराएर जानुभएको मान्छे, अध्यक्ष त जे पनि हुनसक्छ। भोलि रास्वपाको सभापति रवि लामिछानेले पनि छोड्न सक्नुहुन्छ, अनि रास्वपा नै छोड्ने फेरि?
होइन। यसमा कस्तो रह्यो भने जस्तो कि त्यहाँ घर बनाउने मान्छेहरू अहिले पनि हुनुहुन्छ, केही व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई म एकदमै आदर गर्छु, केही व्यक्तित्वहरू हुनुहुन्छ।
हजुर
तर कस्तो भने म इनारमा पसेँ भनेर सधैँ फसिरहन हुँदैन नि, म निस्किन चाहन्छु, त्यही निस्काइ हो मेरो। र ममा केही हुटुटी छ, म युवा हो, दुई अक्षर चिनेको छु, देशलाई परिवर्तन होइन, देशको अवस्था व्यवस्था परिवर्तन गर्नमा म पनि अहम भूमिका खेल्न सक्छु भनेर चाहिँ फेरि जुन पार्टीबाट म पुराना पार्टीमा गएको पनि होइन, जुन पुराना पार्टीले देश बर्बाद पारे, आफू मात्र खाने, आफ्नो मात्रै परिवारलाई चाहिँ सुरक्षित गर्ने भए भनेर हामी त्यो पार्टीमा गएका थियौँ।
हजुर,
त्यो पार्टीकै जस्तो विचार चाहिँ आज अल्टरनेटिभ पार्टीको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी खडा भयो। आदरणीय व्यक्तित्व,
होइन, ग्यारेन्टी चाहिँ के हुन्छ उर्मिलाजी? जस्तो तपाईँ कुनै बेला विवेकशील साझा पार्टीमा लाग्नुभयो, त्यो पार्टीले पनि सिद्धान्त विचार त राम्रै बाँडेको थियो, जनतामा पार्टीको छाप राम्रै थियो, त्यसमा लागेका नेताहरू पनि हुनुहुन्थ्यो, रन्जु दर्शना लगायतका धेरै, मिलन पाण्डेजी लगायत उज्जवल थापाले स्थापना गरेको पार्टी जसको इतिहास पनि गर्विलो नै छ, तर त्यो पार्टी पनि आज भताभुङ्ग भएको छ। पार्टी एउटा सानो टुक्रामा अहिले समीक्षा बास्कोटाजीले हाँकिरहनु भएको छ। रास्वपाको पनि त्यही ताल हुन्छ कि नेपालमा राजनीतिक पार्टीहरूको स्थायित्व छैन, समस्याहरू धेरै छ भन्ने थाहा हुँदाहुँदै तपाईँ यता हाम चाहिँ अवसरको लागि हाम फाल्नुभयो भनेर मान्छेले तपाईँलाई प्रश्न गर्छन् नि।
एकदम एकदम सही प्रश्न हो। म एउटा कुरा के भन्छु भने जहाँ पनि पावर सेयरिङको कुरा हुँदो रहेछ, जब भागबन्डा नमिलेपछि पार्टी चाहिँ डामाडोल हुन्छ। अब म एउटा कुरा के भन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीमा फेरि पनि रविजीले मात्र छोडेर यो पार्टी अब सिद्धिँदैन होइन। रविजीको विचार के थियो भने यो देश अन्तिम अवस्थामा आएको बेलामा एउटा चाहिँ नेपालीले, एउटा चाहिँ युवाले आवाज उठाएको थियो, जुन आवाज, जुन भ्रष्टाचार चाहिँ निर्मूल पार्नुपर्छ होइन, यो देशमा सुशासन कायम गर्नुपर्छ, यो देशमा ठगी चोरी हुनुहुँदैन, यो देशका युवालाई समेट्नुपर्छ, विदेश पलायन भए ऊर्जावान युवाहरू जुन एउटा काम गर्ने क्षमता भएका व्यक्तिहरू, बौद्धिक व्यक्तिहरू बेरोजगारको महामारीमा एउटा मारमा परेका छन्, महँगीको मारमा परेका छन् भनेर जुन उहाँको आवाज थियो, त्यो आवाजले गर्दा उहाँहरूको एउटा एन्टायर टिमले चाहिँ यो पार्टी स्थापना गरियो, सेम विवेकशील जस्तो। तर एउटा कुरा के चाहिँ हो भने
होइन, अवसरवादी जस्तो रविन्द्र मिश्रले बीबीसी साझा पार्टीमा अवसर हेर्नुभयो, उहाँको कलर क्लियर थिएन होइन। उहाँले जब राजाको कुरा गर्नुभयो र राजाको कुरा गरिसकेपछि त्यो पार्टीभित्र विभाजनको कुरा आयो होइन, र पार्टीलाई रविन्द्र मिश्रको पार्टीसम्म भनिन्थ्यो त्यतिखेर, किनभने उहाँकै निर्णय लागू हुन्थ्यो, उहाँ नै बाहिर आउनुहुन्थ्यो, उहाँकै कुराहरू सुनिन्थ्यो। अब तपाईँले रास्वपामा आउनु भएको छ, रास्वपामा पनि रवि लामिछाने जसरी रविन्द्र मिश्रले एकलौटी ढङ्गले अगाडि बढाउनु भएको छ त्यस्तै त्यस्तै हो कि जस्तो देखिन्छ, भित्र के छ हामीलाई थाहा छैन है, त्यस्तै समस्या हुन्छ कि भन्ने मेरो तपाईँलाई जिज्ञासा प्रश्न।
एकदम सही कुरा, यसमा समस्या छैन, मैले पनि बुझेको छु। जुन एउटा पार्टी हाँक्ने एउटा ड्राइभर अब एक्सिडेन्ट भयो भने पनि पार्टी पार्टी नै हुन्छ। यो पार्टी चाहिँ फेरि के छ भने मैले बुझेअनुसार, म पनि अहिले भित्रै बसेर काम गरिरहेको छु, यो जनताको पार्टी हो। ओन्ली वान रास्वपा एउटा कुनै सीमित व्यक्तिको पार्टी नभएर यो नेपाली जनता र नेपालको पार्टी हो। यसमा सबैले खबरदारी गर्न सक्नुहुन्छ। इभन यहाँहरूको जुनसुकै एउटा नेपाली नागरिकले यो पार्टीलाई खबरदारी गर्न सक्छ, यसलाई चाहिँ सम्झाउन सक्छ, यसलाई ज्ञान दिन सक्छ, यसलाई यो बाटोमा हिँड्नुपर्छ भनेर चाहिँ जुनसुकै व्यक्तिहरूले पनि, जुनसुकै एउटा बौद्धिक व्यक्तित्वहरूले पनि यो पार्टीलाई सुझाव दिन सक्नुहुन्छ। त्यसकारण पनि यो क्लियर छ।
हजुर, तर समस्याको कुरा गर्ने हो भने उर्मिलाजी, जस्तो नेपालको पार्टीहरूमा चाहिँ जहाँ पनि अवसर बढी देखिन्छ, अवसरवादी। अब जस्तो रविन्द्र मिश्र राप्रपामा जानुभएको छ होइन, अब भोलि पार्टीमा अलिकति विचलन आयो भने यो पार्टीको पनि समस्या हुन्छ कि भन्ने प्रश्न उठेको छ। यो पार्टी अगाडि बढ्छ भन्ने ग्यारेन्टी के छ? के छ आधारहरू तपाईँहरूले के तयार गर्नुभएको छ?
सबैभन्दा त एजेन्डामा गएर पार्टी के हो भन्ने कुरा, पार्टीको उद्देश्य के हो भन्ने कुरामा आउँछ। जस्तो म एउटा व्यक्तिले के लगाएको छु भन्दा पनि मैले कुन तरिकाले जाडोमा कुन लुगा लाउने, गर्मीमा कुन लुगा लाउने भन्ने कुरा आउँछ। त्यस्तै यसको मिसन पनि एउटै एजेन्डामा छ, देश र जनता बच्नुपर्छ, बचाउनुपर्छ, बन्नुपर्छ भन्नेमा छ। त्यसकारण हामी के ढुक्क छौँ भने यो पार्टी एक ढिक्का भएर अगाडि बढेको छ। जुन स्थापना कालमा 21 जना चाहिँ यसलाई चाहिँ एउटा जगेर्ना गर्ने व्यक्तित्वहरूबाट सुरु भएको थियो भने आज हेर्नुहोस् त कम्ती पनि 2 लाख त हाम्रा चाहिँ सदस्यहरू आइसक्नु भएको छ होइन, बनिसक्नु भएको छ। त्यहाँबाट बौद्धिक व्यक्तित्वहरू मैले नाम लिइरहनु पर्दैन, आम नेपाली जनताहरूले देख्नु भएको छ। कम्तीमा पनि यो देशलाई जोगाउँ भन्ने हुटुटी भएका व्यक्तिहरूले चाहिँ दिन प्रतिदिन जोडिराख्नु भएको छ। अब यसमा भोलिका दिनमा गएर भोलिको के हुन्छ भन्ने भन्दा पनि हामीले जे हुन्छ देशका लागि हुन्छ, जनताका लागि हुन्छ भनेर हिँडेका छौँ। मलाई लाग्छ एक ढिक्का भएर पार्टी चल्छ।
हजुर, अब रास्वपाको पार्टी स्थापना भइसकेपछि यो पार्टीको एक किसिमको चाहिँ जनतामा उत्साह थियो, त्यो देखिन्छ। चुनावबाट पाएको मत परिणाम, त्यसमा संसदमा भएको सांसदको उपस्थिति, जनताले मन पराएको पार्टी भनेर त पहिलो चुनावमा तपाईँहरूले साबित गर्नुभएको छ। तर यो चुनाव सँगसँगै जब तपाईँहरू संसदीय व्यवस्थामा आउनुभयो, संसदीय प्रक्रियामा आउनुभयो, तपाईँहरूका सांसदले बोलेका केही कुराहरू, अभिव्यक्तिहरू निकै विवादित बने होइन। स्वयं सभापतिमाथि पनि नागरिकताको विवाद त्यत्रो लामो विवाद रह्यो, जो गृहमन्त्री पाएको पद पनि उहाँको फुस्केर उहाँ सामान्य सांसद हुनुभयो र उहाँ फेरि लडेर निर्वाचित भएर आउनुपर्ने अवस्था बन्यो। अहिले पनि तपाईँहरूलाई स्टन्टबाजी गर्ने पार्टी भनेर जनताहरूले चिन्छन्। धेरै स्टन्टबाजी गर्ने, देखावटी, मिडियामा युट्युबहरू बोकेर हिँड्ने, पार्टीको प्रचार गर्ने काम खासै केही छैन, व्यवहार त भएन, खालि भन्ने मात्रै काम भयो भन्ने आरोप छ नि, यसलाई खण्डन गरिदिनुहोस् आज।
एकदम सभापतिज्यूको जुन नागरिकता काण्ड थियो हो, उहाँको केही भुलचुकले हो या त हाम्रोमा फेरि के छ भने जतिवटा न्यायाधीश आए उतिवटा उति नियम कानुन हुन्छन् होइन, त्यो अनुसार उहाँको भएको हो भने यदि नेपाली जनताले आशाको दियो मार्ने थिए भने दोस्रोचोटि उहाँले चुनावमा जित्नुहुने थिएन होइन। यो के हो भने नेपाली जनताले के चाहेका छन् भने यो देश अब 46 सालका आन्दोलन पछाडि पटक पटक गरेर पार्टीमा दर्ता हुँदै विभिन्न व्यक्तित्वहरूले आफ्ना परिवारलाई 3 पुस्ता पुर्याएर 3 पुस्ता के 5औं पुस्तासम्मलाई पुर्याएर यो देश लुटिरहे। यो देश लुट्ने क्रम त मेरो हजुरबादेखि, बुवादेखि, मेरो काकादेखि अहिले मैले देखेँ होइन, त्यही झन्डा मैले बोक्न सकिनँ भने जस्तै यदि रविजीलाई, पार्टी सभापतिजीलाई जुन नागरिकता काण्डमै उहाँहरूले चाहिँ त्यो अवस्था ल्याएर ल्याए पछाडि उहाँ चुनावमा जानुभन्दा त गल्तीको यस्तो छ, गल्तीको हजुर
अनि ल्याएर होइन, उहाँले गल्ती गर्नुभएको होइन र उर्मिलाजी, उहाँलाई ल्याइएको भन्दा पनि उहाँले गल्ती गर्नुभएको भन्ने प्रमाणित पनि त भएको छ।
हजुर पाइन्छ। मैले के भन्छु भने उहाँको गल्तीलाई उहाँले स्वीकार्नुपर्छ। यदि गल्ती हो भने उहाँले चाहिँ आफ्नो प्रक्रिया अनुसार जानुभयो नि, म एकदम हामी चाहिँ कोही होइन भन्ने होइन, हाम्रो गल्ती छ भने हामीले गल्तीको प्रायश्चित गर्नै पर्छ, हामीले सजाय भोग्नै पर्छ। उहाँ त्यो प्रक्रिया अनुसार गइसके पछाडि फेरि उपनिर्वाचनमा भाग लिनुभयो। यदि नेपाली जनताले आशा मारेका थिए यो व्यक्तिबाट अथवा यो पार्टीबाट केही हुँदैन भन्ने सोचेको भए मत नदिएको भए हुन्थ्यो। अब यहाँहरूलाई एउटा कुरा म के चाहिँ प्रश्न पार्न चाहन्छु भने चितवनका व्यक्तित्वहरू 99% लिटरेट हुनुहुन्छ होइन, उहाँहरू मन र मत परिवर्तन गर्न सक्ने हुँदो रहेछ नि त।
हजुर,
कोही सांसद गएर डेट एक्सपायर भएको बिस्किट पनि खाइदिनु भएको छ। सोच्नुहोस्, यो देशमा यो देशलाई चाहिँ भनौँ न एउटा चाहिँ कस्तो एउटा खाडलतिर पार्ने चाहिँ नेताहरू हुँदो रहेछ नि त। कुनै डेट एक्सपायर भएको बिस्किट खानुको उदाहरण भनेको होइन, मानौ एउटा त्यो खाद्यान्न वस्तु प्रयोग गर्नु भनेको यो देशमा उहाँहरूले कस्तो खालको चाहिँ नियम कानुन ल्याउनुहुन्छ होइन, पहिलो कुरा।
टप हो क्यारे होइन, त्यो एउटा उदाहरणको लागि।
र दोस्रो कुरा बिचबिचमा गएर उचाल्ने पछार्ने यो हजुरको हाम्रो यो राष्ट्रिय स्वतन्त्र पार्टीमा काहीँ पनि थिएन होइन। पुराना पार्टीका यङ नेताहरूले समेत त्यो बुद्धि विवेक प्रयोग गर्न सक्नु भएन कि उहाँहरूले गएर पनि चुनाव भाँड्नुभयो। एउटा कुरा के छ भने मनमा बसेको राष्ट्रिय स्वतन्त्र पार्टी र यसको सभापतिलाई जितायो भने कम्तीमा हाम्रा बुवा आमाहरूले हाम्रा हजुरबाहरूले के सोच्नुभयो भने यी फटाहरूले त हाम्रो देश त बर्बाद पारे पारे, हामीलाई त दुःख दिए दिए, इफ रवि सभापति भएर राष्ट्रिय स्वतन्त्र पार्टी बन्यो भने बच्यो भने हाम्रा नातिहरूलाई चाहिँ नेपालमा भविष्य कोर्न चाहिँ यही नेपालमा लाउँछन् है भनेर चाहिँ मत दिएको होइन। अब यसमा हजुरले भने जस्तै अब सभापतिलाई विभिन्न भने जस्तै अब सहकारीको कुरा गर्नुभयो,
तोसीमा कार्कीको अभिव्यक्ति पनि विवादित बन्यो दुई पटकसम्म। उहाँ चाहिँ आफै स्वास्थ्यकर्मी भएर स्वास्थ्यकर्मीको मापदण्ड पालना नगरेर बिरामी भेट्न जानुभयो भन्ने विवादित भयो। फेरि पछि सीता दाहालको निधनमा उहाँले दिएको अभिव्यक्ति पनि विवादित भयो। अलिकति विवादित अभिव्यक्तिहरू सांसदहरू अलिक परिपक्व भएनन् कि, हुन त पहिलो पटक नै सांसद भएको अवस्था पनि छ। के देख्नुहुन्छ, आफ्नो पार्टीभित्र कमजोरी पनि देख्नुहुन्छ होला नि कहिलेकाहीँ?
एकदम एकदम आफूलाई मैले लगाएको लुगा मैलो छ भने म धुनुपर्छ भने मैले जान्नुपर्छ। म यहाँहरूलाई आम नागरिकलाई के प्रश्न पार्न चाहन्छु भने यस्ता कुरामा अल्झेर देश बन्दैन होइन। उहाँहरूलाई यो के भएको नि यो अपच भएको हो क्या। अब उहाँहरूलाई कोही एउटा
होइन, रास्वपाले पुराना दललाई एकदमै आक्षेप गरेर चाहिँ अगाडि बढिराखेको छ, पुराना दललाई गाली गरिराखेको छ, त्यो भएर तपाईँहरूलाई पनि प्रश्न गरिरहेका छन् नि जनताहरूले।
होइन राम्रो चाहिँ के गर्नुभएको छ ल भनिदिनुहोस् न त। म यहाँलाई एउटा कुरा भन्छु, दैनिक चाहिँ
होइन, मैले पुरानो दलले राम्रो गरे भन्न खोजेको होइन, जस्तो तपाईँहरूले पुराना दललाई प्रश्न गरिराख्नु भएको हुन्छ नि, दलले काम गरेनन्, उनीहरूको अभिव्यक्ति शैली ठिक भएन अथवा भ्रष्टाचार धेरै भयो, नैतिकता भएन भन्ने जब प्रश्न गर्नुहुन्छ त्यो प्रश्न तपाईँहरूलाई पनि फर्किन्छ भन्ने मात्रै कुरा।
हो त्यही यस्तो कुरा हो। यो प्रश्न किन भयो भन्दा यो जनताले आशा गरेको पार्टी हो। अब हजुरको एउटा कुरा म यहाँ के प्रश्न पार्दिन चाहन्छु भने पुराना दललाई आक्षेप लागेको होइन, पुराना दलले गल्ती गरिरहेका थिए, अझै पनि गरिरहेका छन् र उनीहरू गर्नै खोज्दैछन् क्या। जस्तै अब नेपाली जनताले के बुझ्न बाँकी रह्यो भन्नुहोस् त, चाहिँ एउटा अन्याय गर्ने व्यक्तिलाई राख्ने ठाउँ कहाँ हो? जेल नेल के के छ नि त। त्यहाँ न्याय गर्ने व्यक्तिलाई चाहिँ न्याय पाएको न्याय गर्नुपर्ने या निर्दोष व्यक्तिलाई लगाएर कोच्ने होइन, देशद्रोही अब मान्छे मार्ने गुन्डागर्दी गर्ने यी सबै व्यक्तिलाई छुटाउने। अनि उहाँहरू एउटा कुरा हरेक कुरामा यहाँ म एउटा कुरा के भन्छु नि, यो देशमा न डाक्टर बस्न चाहन्छन्, उहाँहरूको नीति खोइ त यहाँ डाक्टर बस्नुपर्छ, तिम्रो यो मापदण्ड हो, तिमीले यति घन्टा काम गर्नुपर्छ, तिम्रो लगानी, यो नेताजीहरू त जिरो लगानीमा आएका व्यक्ति हुन् क्या। उहाँहरूले कसलाई मासु चिरा खुवाउनु, कसलाई रक्सी खुवाउनु, कसलाई पैसा दिनुभयो हाम्रो मतलब होइन। यहाँ भनेको हजुरको डाक्टरहरू भनेको कम्तीमा पनि झन्डै झन्डै 1 करोड रुपियाँ खर्च गरेर आएका व्यक्ति हुन् पढाइका विषयमा होइन। त्यस्ता व्यक्तिहरूलाई सडकमा आउनुपर्ने अवस्था, महावीर पुन जस्ता व्यक्तिहरू त्यस्ता चाहिँ वैज्ञानिकहरूले चाहिँ फेरि सडकमै आउनुपर्ने होइन, शिक्षित वर्गका व्यक्तिहरूले फेरि सडकमै आउनुपर्ने, विद्यार्थीहरूले आन्दोलन गर्नुपर्ने। अनि उहाँहरूको चाहिँ राम्रो र यो देशलाई यो जनतालाई चाहिने काम चाहिँ कहाँ हो त? अब एउटा कुरा जुन खबरदारी होइन, खबरदारी
अनि रास्वपाले चाहिँ के गर्न खोजेको जस्तो पुराना दलले गरेनन्, यो देशमा युवाहरूलाई समस्या छ होइन, रोजगारी छैन, यहाँ चाहिँ आर्थिक अवस्था सामाजिक अवस्था राम्रो छैन, सुरक्षा छैन भन्ने कुरा हामीले तपाईँले नभने हामी प्रश्न भन्न सक्छौँ। तर रास्वपाले चाहिँ गर्न चाहेको के हो? जस्तो रास्वपा भोलि मिसन 84मा हामी पहिलो पार्टी, 84 सालमा हामी पहिलो पार्टी बन्छौँ भन्ने तपाईँहरूको दाबी छँदैछ। सो पहिलो पार्टी बन्नु भने चाहिँ के गर्नुहुन्छ? तपाईँहरूको गर्न चाहेको चाहिँ के होला भन्नुहोस् त? 1 2 3
खास भन्नुहुन्छ भने मिसन 84 रासोपाले भनेको होइन, यहाँलाई प्रश्न पार्न चाहन्छु, होइन जनताले भनेका हुन्।
तर भनिरहेको छ
र यो आम नागरिकले के भनेको भने एउटा यदि रासोपाले मिसन 84 भनेकोमा के हो भने त्यो 84 सालभित्रमा यी भ्रष्टाचार गर्ने, यो देश लुट्ने, यी चाहिँ यी फटाहरूलाई चाहिँ हामी उनीहरूका फाइल, प्रत्येक फाइल चाहिँ पहिल्याएर खोलेर हामी कारवाहीको दायरामा ल्याउँछौँ। किनभने हामी दरिलो छडीको रूपमा छौँ नि त, न्यायिक छडीको रूपमा छौँ नि त, प्रतिपक्षमा छौँ नि त। किनभने कमजोरी खोतल्ने पनि त मान्छे चाहियो नि, चाहिएन? त्यो त व्यक्ति होइन, चौथो पार्टी हो। अनि देश लुटिराखेको टुलटुल त हेरेर बस्न सक्दैन। हिजो जनताको आशा लिएर आएको छ होइन, जनताले यस्तो 84 सालमा चुनाव हुन्छ भन्न खोजेको हो होइन, 84 सालमा चाहिँ बहुमत आउँछ त्यो पनि भन्न खोजे हो।
रासोपाले मिसन 84 भने होइन र भने उर्मिलाजी।
तर भन्दा भन्दै के हुन्छ भने यो त ठुलो अहिले त फैलिएको छ नि त। अहिले रासोपाले राम्रो कुरा बोलो भने जनताले सास फेर्दैछन् क्या, बिरामी पनि निको हुँदैछन्। तर रासोपाको नराम्रो कुरा चाहिँ कसरी खोतल्नु भनेर पुराना पार्टीहरू एकदम एक्टिभ भइरहेछन्, एकदम सकबगाएको भन्छन् नि, त्यो भइरहेछ। तर रासोपाले हरेक चाहिँ खबरदारीका कुराहरू चाहिँ प्रतिपक्षमा बसेर उनीहरूका फाइलहरू जुन खोला तिमीहरूका चाहिँ यी यी काण्ड हुन् भनेर जुन जुन जनतालाई झकझकाउने काम गरिरहेछ। किनभने त अहिले रास्वपा त भित्र छ नि त, सदनभित्र छ नि त होइन। त्यहाँ हिजो रास्वपा जस्तो पार्टी थिएन, यस्ता यस्ता चाहिँ देशलाई माया गर्ने व्यक्तिहरू भए पनि उहाँहरूको मुख थुनिएको थियो होइन। अब यहाँ एउटा कुरा सुन्नुहोस् न, नेपाली काङ्ग्रेस, एमाले, माओवादी यहाँ धेरै राम्रा मान्छेहरू हुन्छ, धेरै बौद्धिक मान्छेहरू हुन्छ। तर के भयो भने यो गुन्डाले बनाएको पार्टी हो नि त, यो चाहिँ मूर्खले बनाएको पार्टी हो नि त। अनि त्यो झुन्डले त्यो राम्रोलाई सर्लक्क निल्दिएको छ क्या।
हजुर, अब उर्मिलाज्यू, अब तपाईँले यत्रो कुरा भन्नुभयो, पछिल्लो अब यो प्रमाणकै आधारमा अथवा पछिल्लो यो चर्चाकै विषयमा कुराकानी गरौँ न। खैर, सभापतिको आफ्नो व्यक्तिगत जीवन के छ त्यसमा नजाउँ होइन, त्यो भएर त्यो सकिँदै नागरिकताको विवाद हुँदै यहाँसम्म आइपुग्नु भएको छ। अहिले पछिल्लो समयमा यो सहकारीको विषयमा उहाँ आरोपित बन्यो र एउटा नेपालको चर्चित मिडियासँग उहाँको दोहोरी चल्यो, तपाईँलाई थाहा छ। र जुन विषय भनेको चाहिँ सहकारीको पैसा जुन बेला उहाँ चाहिँ ग्यालेक्सी टेलिभिजनमा एमडी हुनुहुन्थ्यो त्यो बेलामा उहाँले धेरै सहकारीबाट पैसा उठाएर त्यो टेलिभिजन सञ्चालन गरेको पुष्टि त भइसकेको छ र उहाँ टेलिभिजनमा हुनुहुन्थ्यो, टेलिभिजनमा सञ्चालित भयो र यत्रो पार्टी पनि सञ्चालन गर्नुभएको छ। रवि लामिछानेले यत्रो पैसा कहाँबाट लिएर आयो भनेर मान्छेले केही पुराना दलहरूले व्यक्तिले प्रश्न गरिरहेका छन्। सहकारीको पैसा उठाइएको रहेछ क्या भन्ने खालको अथवा जीवी राई जो हुनुहुन्छ जितेन्द्र बाबु राई, उहाँलाई यही रासोपाले नै लुकाएर राखिरहेको छ भनेर मान्छेले प्रश्न गरेका छन्। आज यो भ्रम हो के हो? तपाईँ आज नेत्री आउनु भएको छ होइन, आज भन्नुहोस् न, यत्रो ठुलो आरोप लागेको छ कि त्यत्रा मान्छेले सानो सानो 5 पैसा 10 पैसा 5 रुपियाँ 10 रुपियाँ गरेर सहकारीमा जम्मा गरेको पैसाको यत्रो अपचलन भएको छ होइन, अनियमितता भएको छ, त्यसमा सभापतिको नाम जोडिया छ नि,
सबभन्दा पहिला त म के भन्छु नि, यो कानुनी राज्य हो। कानुन जोसुकैलाई पनि एउटा चाहिँ आफ्नो कसुर अनुसारको कानुन लाग्नुपर्छ। यदि सभापतिज्यू यो विषयमा दोषी रहनुभयो भने उहाँलाई पनि कानुनले छोड्दैन, यो कसैले टालेर टाल्ने कुरा पनि होइन। तर यहाँहरूलाई म के चाहिँ प्रश्न पार्न चाहन्छु भने यदि म चाहिँ गलत थिएँ भने म मुद्दा हाल्न जान्न थिएँ नि। अहिले त सर्वोच्चमा त उहाँले मुद्दा हाल्नु भएको छ नि त। म विरुद्ध विभिन्न चाहिँ मिडियाहरूले भनौँ न, कान्तिपुरले विशेष गरेर कान्तिपुर टेलिभिजनले एकोहोरो रूपमा चाहिँ गाली बेइज्जती यान त्यान गरौँ भनेर चाहिँ उहाँले मुद्दा दायर गर्नुभएको छ।
मुद्दा दायर गर्नुभएको छ।
न्यायालय छ, न्याय मरेको छैन, कानुनी राज्य हो। भोलिका दिनमा अहिले मैले फैसला गर्ने त होइन, होइन, मुद्दाको प्रक्रिया छ। त्यसकारण यदि म दोषी थिएँ भने म अदालतसँग पुग्दिनँ थिएँ होला, यसरी पनि नेपाली जनताले बुझ्नुपर्छ।
हजुर,
यदि दोषी छुइनँ भन्ने आफूलाई लागेको हुनाले त्यहाँ पुग्नु भएको छ, अदालतको सहयोग माग्नु भएको छ, न्यायालयको सहयोग माग्नु भएको छ। उहाँलाई चाहिँ कसुर अनुसारको चाहिँ उहाँले सजाय पाउनुपर्छ। यदि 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 एउटा कुरा चाहिँ म के चाहिँ प्रश्न पार्न चाहन्छु भने
पाउनुपर्छ यदि उहाँ दोषी हुनुहुन्छ भने। उहाँ ठिक हुनुहुन्छ तपाईँ भन्न चाहनुहुन्न, यदि उहाँ दोषी हुनुहुन्छ भने पार्टी सभापति भए पनि कारवाही हुनुपर्छ।
हो भने उहाँले यहाँ कसैलाई छुट हुनुहुँदैन नि। यहाँ त पहिलाका पुराना नेताहरूलाई मान्छे मार्नेलाई छुट गर्ने होइन, देश लुट्नेलाई छुट गर्ने, अहिले कुरा भागभण्डालाई छुट गर्ने, यी हुँदाखेरि आज फेरि रासोपालाई पनि त्यही भयो भने त के फरक भयो र? फरक पार्टी, फरक भिजन, फरक चाहिँ ऊर्जा, फरक चाहिँ बौद्धिकता भनेर चाहिँ यो पार्टी निर्माण भएको हो नि त।
तपाईँ सभापतिको बचाउ गर्न चाहनुहुन्न।
होइन, कानुन अनुसार चाहिँ सजाय हुनुपर्छ। र एउटा कुरा म यहाँलाई के चाहिँ प्रश्न पार्न चाहन्छु भने आम 3 करोड नेपाली जनतालाई म यो अनुरोध के गर्छु भने यदि पार्टी सभापति रवि लामिछानेज्यू यसमा चाहिँ निर्दोष हुनुभयो भने कान्तिपुरलाई राख्ने कि नराख्ने यो चाहिँ हाम्रो एउटा, किनभने हामी यो देशका जनता हौँ, हामी यो देशमा आफ्नो नागरिकता लिइसकेपछि हामीले हक अधिकार खोज्न पाउनुपर्छ नि त। यहाँ त जनताको हक अधिकार त खोज्न पाइँदैन, नेताको अधिकार चाहिएको छ यहाँ, होइन? नेता हाबी भएको देश हो। त्यसकारण भोलि यदि रवि लामिछानेलाई मैले भनिहालेँ, रवि लामिछानेजीलाई चाहिँ त्यो कुनै कुराले चाहिँ उहाँ कसुरमा देखिनु भयो भने उहाँले भोग्नुहुन्छ, पार्टी छ होइन। यदि ल भन्नुहोस् कि यदि उहाँको कसुर रहेन रहेछ भने त्यसका विपरीत यो के अरे राष्ट्रिय दैनिक भनौँ या एउटा राष्ट्रिय टेलिभिजनको रूपमा कान्तिपुर खडा भएको छ, यसलाई देशबाट चाहिँ कहिले नउठ्ने गरी कानुनी कटघरा ल्याउने कि नल्याउने, यो फेरि तिनै भ्रष्ट नेताहरूले, फेरि भ्रष्ट नेताहरूले नै
यो प्रतिशोध हो र कान्तिपुर एउटा टेलिभिजनले तपाईँहरूमाथि अथवा टेलिभिजनले अथवा पत्रिकाले जेसुकै भनौँ, तपाईँहरू जो म नाम लिन चाहन्न, यो प्रतिशोधको काम भएको हो अथवा स्वयं सभापतिले पनि गलत गर्नुभएको हो?
मैले हजुर
टेलिभिजन र टेलिभिजनले प्रतिशोध के कुरामा साध्यो तपाईँहरूलाई?
अब उहाँले गएको बेलामा जुन माइतीघर मण्डलामा, माइतीघर मण्डलाको छेउमा चाहिँ एउटा गाडीमा कतिजना व्यक्ति भन्ने कुरा यो धेरै पहिला आइसकेको। हेर्नुहोस्, म न्यायाधीश पनि होइन, म लयर पनि होइन, हामीले पनि सुनेका कुरा हौँ। यो देशमा के छ भने नि यो सतीले सरापेको देश भनिन्छ नि, यहाँ हरेक कुरा हरेक गलतलाई छुपाउने र लुकाउने काम गरिन्छ। यो नगरौँ, यो प्रतिशोध हो। मिडियालाई त म एकदमै सम्मान गर्छु जुनसुकैलाई, तर मिडियाले राष्ट्रको पनि त चौथो अङ्ग हो नि। हामीले चाहिँ एउटा पत्रकारिता भनेको
यसले भनेका कुराहरूले, यसले दिएको सन्देशले ठुलो प्रभाव पार्छ।
यो त दुवैजनालाई, किनभने पार्टीलाई फरक पर्दैन। हेर्नुहोस् है, म यति चाहिँ क्लियर के छु भने पार्टीलाई फरक पर्दैन। यहाँ अब एकजनाको पार्टी एकजना भनेर पार्टी रहेन, यहाँ त धेरै नेपाली जनताले आशा गरेको पार्टी हो। यदि मैले भनिहालेँ केही त्यस्तो उहाँबाट गल्ती भएको छ भने त्यही अनुसार उहाँले कानुनको दायरामा आउनुपर्छ, स्वाभाविक हो।
सभापति आउनुपर्छ, होइन भने कान्तिपुरले सजाय।
र यही कुरालाई चाहिँ कान्तिपुरले जसरी खेदेको छ त्यही कुरा चाहिँ आयो भने नेपालको कानुनले, नेपालको चाहिँ नीतिले त्यो कान्तिपुरलाई रहन दिने कि नदिने भन्ने कुरा पनि स्पष्ट हुनुपर्छ।
हजुर हजुर। अब तपाईँहरूलाई लागेका आरोपमा आज धेरै प्रश्नहरू पनि यतातिर केन्द्रित छन्, किनभने आरोपलाई खण्डन गर्नुपर्छ पहिला मानिसहरूले, किनभने होइन पार्टीले मानिसहरूले जवाफ दिने प्लेटफर्म पाउनुपर्छ। यस्तै मिडिया हामी तपाईँलाई प्लेटफर्म दिएका छौँ। यो पार्टीले स्टन्टबाजी बढी गर्छ, यो पार्टी अब जस्तो यही नारायणगढ बुटोल यात्रालाई पनि स्टन्टबाजी, त्यहाँ गएर चाहिँ के भएर बाटो उस्तै छ, धुलो त्यस्तै छ, सन्देश के दियो? तपाईँहरूले विभिन्न खालका चाहिँ कार्यक्रमहरू गर्नुहुन्छ, तपाईँहरूको संसदमा उपस्थितिले गर्दाखेरिमा तपाईँहरूले बजेटमा होस् चाहे सरकारको हरेक उसमा तपाईँहरू प्रतिपक्षी दलमै हुनुहुन्छ। अहिले तपाईँहरू सांसदले पाउने अधिकार कति हो भन्ने कुरा पनि जनताहरूको अपेक्षा बढी छ कि महत्त्वकांक्षा। जस्तो सांसदले के गर्न सक्छ भन्ने कुरा भन्दा एउटा सांसदले यति गर्दै हुन्थ्यो भन्ने बढी महत्त्वकांक्षा जनताहरूमा छ, त्यो गर्न सकिराख्नु भएको छैन। तपाईँले बोलेका कुरा र काम शैली चाहिँ बढी स्टन्टबाजी भयो, यो व्यवहार त केही पनि भएको छैन, बढी हामीले गर्दाखेरिमा यो सरकारले भ्रष्टाचारको फाइल खोल्यो भन्नसम्म तपाईँहरूले भन्नुभयो भनेर जस लिन खोज्यो रास्वपाले भनिरहेका छन् नि, के भन्नुहुन्छ?
अब नेपाली जनताहरू, यो 21औं शताब्दीको नेपाली जनताहरू त्यति चाहिँ बेकुफ पनि हुनुहुन्न, त्यति चाहिँ एउटा सचेत वर्गको नागरिकहरू हुन्छ। यहाँलाई म के प्रश्न पार्न फेरि चाहेँ भने जुन 143 किलोमिटर पैदल यात्रा हिँडियो, त्यो पैदल यात्रा हिँड्नुभन्दा अगाडि किन बाटो नबनाएको? त्यो चाहिँ स्टन्टबाजी होइन? यो के यो देशमा यस्तै खालका चाहिँ हजुरको चाहिँ ठेकदारहरू भर्ना गर्नुपर्छ?
तपाईँहरूले जे गरे स्टन्टबाजी किन भनिएको छ भन्नु खोज्या?
त्यही त, अब यो खबरदारी थिएन। योभन्दा पहिला रास्वपा जन्मिनुभन्दा जो पनि त्यही राज्यको ढुकुटी लुट्न मात्रै आइरहेका थिए होइन, जहाँबाट गयो नि सँगै मिल्ने, जुनसुकै ती साना दलका के के पार्टीहरू ठुला दलका च्यापै मिल्ने होइन। अनि ढुकुटी त जसरी आयो भने हुन्छ हुन्छ भन्ने, किन हिजो चुनावमा त करोडौँ खर्च गरेर आएको छ, त्यो उठाउनु पर्यो आफ्ना आफन्त आसेपासे यी सबैलाई गर्दाखेरि। आज एउटा कुरा म भन्छु, जुन राष्ट्रिय गौरवका आयोजना यत्रो चाहिँ 143-45 किलोमिटरको चाहिँ जुन एउटा हाइवे होइन, जुन एउटा सडक छ, यस्तो सडकलाई आजसम्म कुन कन्स्ट्रक्सन कम्पनीले चाहिँ जिम्मा लियो, कुन ठेकेदारले जिम्मा लियो, त्यसलाई चाहिँ आज जेल सडाउनु पर्ने हो कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई स्टन्टबाजी गर भन्नुपर्ने हो? यो त हजुरको यसरी हिँडेर देख्दाखेरि कम्तीमा जनताले दैनिक रूपमा कति धुलो खाएका रहेछन्, दैनिक रूपमा जनताहरू कति पीडित रहेछन्, कति दुखी रहेछन्, त्यहाँनिर वरिपरि घर हुने व्यक्तिहरू कति चाहिँ फोक्सोको क्यान्सरले सताइसकेको होला भनेर यी नेताहरूलाई ठुला नेता बनाउँदा, ठुला पार्टीका नेता बनाउँदाले दिएको कन्स्ट्रक्सन कम्पनीहरूलाई अलिकति पनि अब अझै पनि लाज हुँदैन? यत्रा 3 करोड नेपालीको अगाडि कसरी हिँड्छन् भन्छु के म। कम्तीमा त्यो धुलोले के असर गरेको छ, बाटो कति समयसम्म बन्नुपर्ने हो, हरेक देशका चाहिँ उनीहरूले लिएका जुन संरचनाहरू बनाउन लिएका कि कमर्सियल सामान हालेर 6 महिना पनि नटिक्ने बनाइएको हुन्छ। हजुरको चाहिँ यत्रो लामो दूरीको चाहिँ बाटो बनाउँदाखेरि कति चाहिँ एमएमको मोटाइ हुनुपर्छ भन्ने होइन, त्यहाँ त 8वटा चक्का भएका समेत गाडी कुद्छन् नि त, यहाँ त 6 महिना टिक्न नसक्ने अवस्थाको बनाइएको हुन्छ। अब त्यसमा पार्टी सभापतिज्यू हाम्रो एउटा टिम हिँड्यो, त्यो किन यहाँ हामी सर्वसाधारण होइनौँ यो देशका? त्यसै गरी धुलो खाइँदो रहेछ, त्यसै गरी बाटोमा चाहिँ आम सर्वसाधारणले दुःख पाइरहनु भएको रहेछ भने यिनीहरूलाई अझै लाज हुँदैन भने
यो पुराना दलका कार्यकर्ताहरूले दलहरूले मात्रै भनेका हुन् कि जनताले पनि भनेको छ?
जनताले त्यही अब हजुरको खाइपाई आएकाले होइन, आसेपासे जुन अब अहिले त कस्तो रहेछ, मैले अहिले अलिकति एक खालको मेरो पर्सनल सर्वे म यहाँलाई सेयर गर्न चाहन्छु। जुन यो काङ्ग्रेस, एमाले र माओवादीमा जुन भएका लठकहरू छन् नि, जुन मेरो पार्टी भनेर हिँड्नेहरू त पुरा बेरोजगार रहेछन् क्या। मैले अस्ति हजुरको 1-1.5 महिना चाहिँ म हिँडेँ क्या, अनुगमन जस्तो होइन, यो पुराना पार्टीका मयौँ भन्ने गफ लाउने, चिया पसलमा बस्ने होइन, अनि गर्नु केही परेन, अनि ती ठुलाले जे गरे ताली बजाइदिने। ल एउटा कुरा म भन्छु, 143 किलोमिटर ल रास्वपाका व्यक्तिहरूले हिँडेर आयो नि, भोलिपल्टदेखि किन काम सुरु भएन? यदि यो देशको माया थियो, यो देशका जनताको माया थियो, यो देशका जनताले केही व्यवसाय गरेर लुटेको कर होइन, बडा उनीहरू तलब भत्ता खाइरहेका छन्, अझ पनि स्टन्टबाजी भन्न यिनीहरूलाई चाहिँ लाज हुँदैन हो किन भन्नुहोस् है? र यिनीहरू भनेका सब बेरोजगार हुन्। यी बेरोजगार यी एउटा झुन्डमा झुन्डिएका भन्दा आम नागरिकले उहाँहरू त नि मर्ने बेलाको व्यक्तिहरू पनि के भन्नुहुन्छ हामीलाई भेटेर भने नि, बाबु मेरो सास नजाओस् है, 84 साल पर्खेर चाहिँ घन्टीमा भोट हालेर मात्रै मेरो सास जाओस्, किनकि मेरो नाति फर्केर आओस्, मेरो नातिनी फर्केर आओस्। यहाँलाई अर्को कुरा पनि म भन्न चाहन्छु।
हजुर,
अघि एउटा प्रश्न गर्नुभएको थियो रास्वपाको के हो, कसरी गर्छ भन्दा हो यो देशमा होइन
क्लियर भएन भिजन कलर के हो, रास्वपाको लाइन के हो, समाजवादी पार्टी हो कि अथवा क्रान्तिकारी पो हो कि यो पार्टी होइन, के यसको चाहिँ प्रश्न भएन। महाधिवेशन गर्ने कुरा पनि सरकारी, खैर यो पार्टीको चाहिँ वास्तविक के हो, कुन लाइनको पार्टी हो भनेर चाहिँ क्लियर भएको छैन। यो पार्टीले स्ट्यान्डबाजी गरेर मात्रै पार्टी सञ्चालन हुन्छ र भनेर भनिरहेका छन्।
यो क्लियर छ, उहाँहरूलाई थाहा पनि छ क्या, यो पार्टी क्लियर भिजनमा चलेको छ। यो चाहिँ नेपाली जनताको आशा भरोसा बोकेको एउटा साँच्चै भन्यो भने यी फटाहरूलाई छोड्दैन यो पार्टीले होइन। यसका नीति नियम यो अवस्थामा छन्। भोलिका दिनमा यो पार्टी चाहिँ बहुमत ल्याएर सरकार बनायो भने मात्र होइन, आजका दिनदेखि हाम्रा गल्ती दोहोऱ्याउनु हुँदैन, गल्तीलाई चाहिँ खोतलेर चाहिँ बाहिर निकालिदिने काम गरिरहेछ। यो क्लियर भिजन छ होइन, यसमा दुई मतै छैन। जसले प्रश्न गर्नुहुन्छ नि उहाँलाई राम्रोसँग थाहा छ होइन। हाम्रो चाहिँ एउटा चाहिँ नीति अब यी सबै पढ्नु भएको छ क्या उहाँहरूले, मजाले पढ्नु, तर सुतेकोलाई पो उठाउन सकिन्छ त, निदाएको जस्तो गर्नेलाई त उठाउन सकिँदैन नि। खास गरी भन्ने हो भने नेपालमा धेरै कुराहरू छन्। हेर्नुहोस्, कसैले हाम्रो चाहिँ यो अहिले चाहिँ यो भनिन्छ नि एउटा ग्लोबल वार्मिङ जुन छ होइन, हाम्रो देश पनि यसको मारमा परिसकेको छ, यिनलाई कुनै पनि त्यसको चासो छैन होइन, त्यसको चिन्ता छैन।
हजुर हजुर,
हामी चाहिँ साँच्चै नै हाम्रा हिमालहरू किन पग्लिरहेका छन् त्यसलाई रिसर्च गर्नलाई को चाहिन्छ भन्नुहोस् त? युवा चाहिन्छ होइन।
रास्वपाले गर्न चाहेर पनि संसदमा आफ्नो उपस्थिति सरकारमा नभएको कारणले गर्न नसकेको हो अथवा तपाईँहरूले बोलेर मात्रै जनतालाई मन जित्ने प्रयास गर्नुभएको हो?
अब क्षेत्र अधिकारभन्दा माथि जान सकिन्छ? हजुरलाई एउटा कुरा म प्रश्न पार्न चाहन्छु, भइसकेको कुरा दोहोऱ्याउनु भन्दा अब हुने कुरालाई चाहिँ के गर्ने भन्ने चाहिँ हो हाम्रो होइन। हिजो लक्ष्मी महतो कोइरी जस्तो मान्छे जेलबाट निस्किनु पर्ने, उर्मिला भुर्तेल जस्तोले चाहिँ चुनाव हार्नु पर्ने। एउटा कुरा एमाले किन कुनै बौद्धिक मान्छे देखेन त्यहाँ, कुनै भिजनरी माइन्ड भएको युवा उठाउन सकेन किन त्यहाँ?
लक्ष्मी महतो कोइलीले निष्पक्ष ढङ्गले चुनाव जितेर तपाईँलाई पराजित गर्नुभएको होइन?
यहाँहरूले पनि त हेर्न सक्नुहुन्छ उहाँको चाहिँ एउटा अहिलेदेखि नै उहाँलाई पछाडि
होइन, उहाँ विवादित हुनुभयो, पछि अदालतले उहाँलाई फैसला गर्दाखेरि उहाँ त सफाइ दियो।
उहाँको साथ अर्को एकजना म यहाँ व्यक्तिगत रूपमा नाम लिँदिनँ, एमालेको युवा नेता एकजना कुमार भण्डारी भन्ने पनि हुनुहुन्थ्यो क्या, उहाँले पाउनुपर्ने टिकट रघुवीर के भन्नेले, महासेठ भन्नेले, रघुवीर कि के महासेठ भन्नेले लक्ष्मी महतोलाई दिनुभयो। किन दिनुभएको? यो देशमा सही इमान्दार र कर्तव्यनिष्ठ भिजन भएका व्यक्तिले चुनाव लड्न नपाउने यिनीहरूको नीति यही हो। हेर्नुहोस्, एउटा कुरा प्रश्न दिएँ, अर्को कुरा भन्,
लक्ष्मी महतोले कसरी चुनाव जित्नुभयो त? तपाईँ लगायत अन्य जो उम्मेदवार हुनुहुन्थ्यो उहाँहरू पराजित हुनुभयो, उहाँले चुनाव जित्नुभयो फेरि।
अब ल भन्नुहोस् न त, यो देशमा राम्रा मान्छेले चुनाव जित्ने अवसर अहिलेसम्म रहेछ त? ल एउटा कुरा सुन्नुहोस्, जनताले किन दियो?
अनि जनताले किन मत दिए उहाँलाई?
तपाईँ रातभरि गएर घरमा चाहिँ खबरदारी गर्नु के अरे सरी यो थर्काउनुहुन्छ, गुन्डागर्दी गर्नुहुन्छ, भोलि तँलाई पख्लास तेरो उपाय छैन भन्छ। सोझा साझा नेपाली जनतालाई भोट ब्याङ्क बनाएर एभ्री इयर एभ्री 5 वर्ष आउने सङ्घको चुनावमा ती सोझा जनतालाई हप्काएर थर्काएर अलिकति त्यो मासु चिउरा दिएर, अब कति त हेर्नुहोस्, यो मान्छेले भन्छ नि ओछ्यान राम्रो कि निन्द्रा राम्रो भने जस्तो, भोक मिठो कि भोजन मिठो भने जस्तो अवस्थामा पनि छन् कि जनता, यिनीहरूले यो अवस्थामा पारेका छन्, त्यसलाई लोभ्याउन सकियो।
जनताहरूले अझै पनि त्यो अवस्था छ र जनताहरूले त सचेत भइसके। जनताहरू तपाईँहरूलाई संसदमा त्यत्रो उपस्थिति पुऱ्याइदिए होइन, संसदमा पहिलो पटक नै पुराना दलले भोट नहालेको भए, कार्यकर्ताले भोट नहालेको भए तपाईँहरू संसदमा जाने अवस्था पनि थिएन। सबै क्षेत्रमा त्यो भएन भन्ने यहाँको कुरा हो। तर जनता परिवर्तन त भएका छन् नि।
परिवर्तन यस अर्थमा भएका छन्, जनताले रोजगारी पाएका पनि छैनन्, जनताले सुशासन महसुस गरेका पनि छैनन्, जनता सुरक्षित पनि छैनन्। अहिले त्यस्तै चाहिँ जितेका सांसदहरूबाट उहाँहरू पीडित हुनुहुन्छ। उहाँले त होइन, उहाँले त म त्यही क्षेत्रमा उम्मेदवारी दिएको मान्छे र चुनावमा सँगसँगै हिँडेको मान्छे, उहाँले त चुनाव जितेर पनि कारवाही गर्नुभयो, जनतालाई कुट्न जानुभयो, के अरे रगतामै बनाउनु भएको छ जनताहरूलाई, मत अझै कमायो भनेर।
भनेपछि ठेकापट्टा गुन्डागर्दी आर्थिक चलफल बढी भयो चुनावमा,
यस्ता मूर्खलाई, यस्ता उहाँको एउटा उदाहरण मात्र है, मैले व्यक्तिगत जान खोजेको होइन, लडिएको छ आजसम्म 2079 साल।
त्यसरी चुनाव लडिएको छ नेपालमा, दलहरूले त्यसो गरेका छन् भन्ने कुरा एउटा नजिर भन्दै हुनुहुन्छ यहाँले, होइन?
हजुर लजिक मात्र। अब हजुरलाई म भन्छु ल, काठमाडौँको क्षेत्र नम्बर 5 को म स्थायी बासिन्दा होइन, योभन्दा अगाडि ईश्वर पोखरेलले जितिरहन्थ्यो, के उहाँको विवेकले जित्या? उहाँ के केमा आरोप नलागेको व्यक्ति हो भन्नुहोस् त? ट्याङ्कीको भित्र कति पैसा लुकाएको व्यक्ति भनेको छ उहाँको। ल बुवा त मुछिन मेरो छिमेकी उहाँ, मैले यो कसैको व्यक्तिगत हुन त व्यक्तिको नाम नलिउँ भन्दै थिएँ, अहिले थाहा भएर पनि के गरौँ त भन्ने यस्तो छ कतिपय जनताहरूमा।
भने जनताहरूले थाहा छैन भन्ने कुरा होइन, ठुल्ठुला करतुत
अब हाम्रो एउटा के छ भने, म यहाँलाई के चाहिँ एउटा जानकारी दिन्छु भने, जबसम्म यो देशमा नि ब्यालेटको लडाइँ हुँदैन, जबसम्म ब्यालेटको लडाइँ हुँदैन, एउटा मूर्खको झुन्ड हुन्छ नि, तबसम्म यो देश बन्दैन। यो देश बनाउनलाई चाहिँ म यहाँ बाहिर कुरा गरेर मात्र हुँदैन, एमाले, काङ्ग्रेस, माओवादी र अन्य पार्टीहरूमा भएका बौद्धिक व्यक्तिहरूले आफ्नो त्यो खाइपाई आएका छन् या नआएका छन् त्यो मलाई थाहा भएन। त्यो झन्डा त्यो छाता छोडेर त्यो चाहिँ एउटा त्यो छोडिदिएर थपक्कसँगले यो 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 झन्डा समाउनुहोस्, यो घन्टी समाउनुहोस्। किन समाउनुहोस् भने यहाँहरूलाई म यो पनि भन्दैछु, म जबरजस्ती गर्न खोजेको होइन, तपाईँहरूले खबरदारी गर्न पाउनुहुन्छ। इभन पार्टी सभापतिले बाटो बिरायो, इभन उपसभापतिले बिरायो, इभन सांसदले बिरायो, भोलि मन्त्रीमण्डलमा जालान् होइन, इभन एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको साधारण सदस्य समेतले चाहिँ बाटो बिरायो भने सामाजिक रूपमा त्यो व्यक्तिलाई नङ्ग्याइदिनुहोस् न।
तपाईँहरूले मलाई उर्मिला चाहिँ एउटा कुरा भन्नुहोस्, तपाईँले यत्रो कुरा भन्नुभएको छ, तपाईँले पार्टीभित्र खुलेर पार्टीभित्रका विरोध गर्न सक्ने अवस्था छ रास्वपाभित्र? जो मलाई पार्टीभित्रको सभापति होस्, उपसभापति सबैलाई प्रश्न गर्ने अधिकार पाउनुहुन्छ,
छ, किन छैन? त्यो छ। लोकतान्त्रिक, एउटा लोकतान्त्रिक हिसाबमा, प्रजातान्त्रिक हिसाबमा हाम्रो चाहिँ चुनावमा पनि कसरी गएको भने प्राइमरी भोटिङबाट गएको, यहाँ कसैको कोही आफ्नो कोही आफ्नो कोही के।
तर त्यसो भन्दैनन्। बाहिर के भन्छ भने रास्वपाभित्र जति पनि केन्द्रीय सदस्य बनाए त्यो सबै सभापति दीपक बोहरा लगायतका व्यक्तिहरू बसेर, डिपी अर्यालका लगायत व्यक्तिहरू बसेर त्यो उहाँहरूलाई मिलाइएको, केन्द्रीय सदस्य पनि त्यसरी ल्याइएको छैन। ज्वाला सङ्गौला जस्तो व्यक्तिलाई केन्द्रीय सदस्य ल्याएर आइएको छ।
अब
अन्य धेरै पात्रहरू छन्। अहिले के केन्द्रीय सदस्य चितवनको पनि एकजना राजन गौतमजी थपिनु भएको छ। धेरै मान्छेहरूलाई त्यसरी ल्याएको छ। तपाईँहरूलाई कतिलाई थाहा पनि छैन। पार्टीमा पहिलोपटक उम्मेदवार बनेका मान्छेहरू भक्तपुर लगायत विभिन्न ठाउँबाट चुनाव लडेकाहरूले आज केन्द्रीय सदस्य पनि पार्टीभित्र छैन, अन्य व्यक्तिहरू छन्। कसरी निष्पक्ष भयो?
म यहाँलाई अझै प्रश्न पारिदिन्छु, सबैभन्दा भन्नुपर्ने नै मैले भन्नुपर्ने हो, किनभने म होइन, म काठमाडौँमै 21-22 वर्षदेखि होइन, मैले होइन मेरो कुरा छ, म 21-22 वर्षदेखि एउटा झापामा होइन सुगम एरियामा हुर्केर पढेर बढेर म यहाँ काठमाडौँमै उच्च शिक्षा अध्ययन गरेर 8-10वटा देश घुमेर होइन, म चाहिँ पहिल्यैदेखि एउटा चाहिँ टेबल टकिङ गर्न सक्ने मान्छे हो नि त होइन।
तपाईँले आवाज उठाउनु म केन्द्रीय सदस्य पाइनँ भनेर
म तराईमा गएर हाम्रो होइन आफ्नो क्षेत्रमा गएर म 8वटा जिल्लाको मधेस प्रदेशको 8वटा जिल्लाको महिला उम्मेदवार म मात्र हो। हिम्मत फेरि कस्तासँग गरेको भन्नुहोस् न, गिरिराजमणि पोखरेल होइन माओवादीको, लक्ष्मी महतो कोइरी, यो बिचमा म के होला त, केही होइन नि। तर आज जानुहोस् होला त्यस्ता खाएका व्यक्तिहरूले फलानु भन्लान्, तर आज जानुहोस् खेमकुमारी भुर्तेल भनेपछि एउटा उसकै सास फेर्छन् क्या, न्यायकै सास फेर्छन् होइन। भने जस्तै मैले चाहिँ आवाज उठाउनु पर्ने होइन पार्टीमा, मलाई किन केन्द्रीय सदस्य नदिएको भनेर। तर के हो भने प्रक्रिया होइन, कुनै चाहिँ होइन, मैले जे बुझेको छु
अनि प्रक्रिया चाहिँ के हो जस्तो खेमकुमारी भुर्तेलले केन्द्रीय सदस्य नपाएर ज्वाला सङ्गौलाले किन केन्द्रीय सदस्य पाउनुभयो?
यस्तो। अब म यहाँलाई के भन्न चाहेँ भने म पनि माग्न गएको छैन नि त, र पार्टीले मूल्याङ्कन गरेन भन्ने पनि होइन। ज्वाला सङ्ग्रौलाको पार्टीभित्र आएर मात्रै योगदान होइन नि,
एकजना उहाँको उदाहरणको लागि मैले नाम दिएँ, त्यस्ता धेरै केन्द्रीय सदस्य ल्यायो पार्टीले भन्ने।
धेरै छन्। हो, हाम्रो पनि के छ भने नि, हामी वात्तै अहिले त पुरै हाम्रो पूर्ण कमिटी पनि भएको छैन, यसमा आतिनु पर्ने पनि छैन। फेरि अहिले एउटा कुरा पार्टी चलाउनलाई 2 जना 5 जनाले पनि चल्दैन, चल्छ त चल्दैन। त्यसकारण
तर त्यसरी नै चलिरहेको छ रास्वपा। अहिले केही सानो कोर टिम भनेर त पहिला बिचमा चर्चै भएको हो। ढाका कुमार श्रेष्ठको चाहिँ जुन 2 करोडवाला काण्ड आयो बाहिर, त्यसपछि कोर टिम छ रास्वपाभित्र भनेर चर्चामा भएको थियो। त्यस्तो कोर टिम नै अनुसार पार्टी चलेको छ भन्छ नि मान्छेहरू।
अब म ढाका कुमारजीको नि एउटा कुरा प्रश्न पारिदिने के चाहन्छु भने, उहाँ पीडित हो भने जिब्रो चपाउने होइन, तपाईँले आएर कहाँ हो त्यो चाहिँ ठाउँमा तपाईँले चाहिँ पेस गर्ने हो होइन।
रास्वपा रवि लामिछानेको, डिपी अर्यालको, दीपक बोहरा लगायतको टिमको पार्टी होइन त्यसो भए।
यो जनताको पार्टी हो, यो खुला प्रतिस्पर्धा गर्न सकिन्छ। अर्को कुरा ज्वालाजीको म एउटा महिला भएर मैले सबैलाई सम्मान गर्छु, महिला पुरुष होइन, काम गर्ने कर्तव्यनिष्ठ व्यक्तिहरूलाई म सम्मान गर्छु, चाहे त्यो पार्टीका, म पार्टीको झोले पनि होइन। यहाँलाई प्रश्न पार्न चाहन्छु, मैले कम्ती होइन अहिलेसम्म 50 वटा मिडियामा चाहिँ अन्तर्वार्ता मेरो बाणी प्रस्तुत गरिसकेँ, तर म कुनै पार्टीको झोले होइन, म देशको माटोको झोले हो, म बाँचुन्जेल होइन। त्यसकारण
भोलि रास्वपा मन परेन, रास्वपाभित्रको विभिन्न कुराहरू पर्दाफास भयो भने तपाईँ पार्टीमा खुलेर बोल्नुहुन्छ, बाहिर आएर बोलिदिनुहुन्छ?
मजाले बोल्छु। र ज्वाला सङ्ग्रौलाजीको कुरा एउटा म यति चाहिँ भन्न चाहन्छु, म जुन बेला पार्टीमै नहुँदा, पार्टी नै दर्ता नहुँदा उहाँ सामाजिक अभियन्ता हो। उनी एउटा नेपाली छोरी जापानमा बसेर केही दुःख गरेर दुई पैसा नेपाललाई नि भनेर पठाएकी छोरी हुन्, यसमा दुईमा छैन। अब कतिका जुन एउटा ल्याटरल इन्ट्री भनेको छ होइन, बौद्धिकताको हिसाबमा कुनै समाजलाई चाहिँ एउटा चाहिँ सामाजिक दायित्व वहन गरेका हिसाबमा पनि त पार्टीमा ल्याउन सकिन्छ। अब यहाँलाई एउटा म कुरा के भन्छु भने आउँदो मलाई केही पनि आपत्ति छैन।
तपाईँलाई आपत्ति छैन मनदेखि होइन? आज भन्नुहोस् है उर्मिलाजी, तपाईँले भोलि पार्टीले मलाई कारबाही गर्ला, मन दुखाउला भनेर नभन्नुहोस्। तपाईँले पार्टी रास्वपाले जुन ढङ्गले चलिरहेछ यो मन परिरहेछ
म त एउटा कुरा के भन्छु नि, यदि पार्टीले इमान्दार व्यक्तिलाई कारवाहीको प्रक्रिया अगाडि बढाउँछ भने म 5 जना मिडिया राखेर नै भन्न चाहन्छु कि यो पार्टी ठिक छैन भनेर, किनभने यहाँ इमान्दार व्यक्तिहरू धेरै हुनुहुन्छ।
होइन? रास्वपालाई के आरोप लाग्छ भने अन्य पार्टीलाई पनि यो अहिले तपाईँहरूले लगाउनु भएको छ यो आरोप के लगाउनु भएको छ भने काङ्ग्रेसमा टिकट पाउन पनि लाखौँ पैसा करोडौँ पैसा बगाउनुपर्छ होइन, एमालेमा जान पनि त्यस्तै छ, पार्टीको एउटा भाग सानो भाग पाउनको लागि कति उसको चाहिँ आम्दानी छ, कति उसले चाहिँ खर्च गर्न सक्छ भन्ने कुरा हेरिन्छ भने जस्तो रास्वपाभित्र पनि त्यहाँ नेता बन्नको लागि टन्न पछाडि पैसा चाहिन्छ। टन्न पैसा नभएको मान्छे पार्टीमा भोलि उम्मेदवार पनि बन्न सक्दैन, चुनाव पनि लड्न सक्दैन, त्यो पनि रास्वपाले हेरिरहेको छ। अनिल केशरी शाह जस्तो व्यक्ति, त्यो ब्याङ्कर मान्छे, उहाँ पनि पार्टीमा आउनु भएको छ नि। रास्वपाले पैसा बढी हेरिरहेको छ, यो पनि पुँजीवादी पार्टी हो कि भनेर भनिरहेका छन् मान्छेले। सोध्छ इमान्दार मान्छेले चुनाव लड्न सक्दैन तपाईँको पार्टीमा आएर?
म एउटा कुरा भनौँ यहाँलाई, यदि मिसन 84 सफल पार्नलाई यो देशमा क वर्गका मान्छेले चुनाव लड्ने हो, यहाँ त ङ वर्गका मान्छे आएर चुनाव लडेर देश बर्बाद पारेको छ क्या, घ वर्गका आएर चुनाव लड्दै देश बर्बाद पारेको छ। यहाँलाई म अर्को कुरा के अनुरोध गर्न चाहेँ भने आम 3 करोड नेपाली जनताले के चाहिँ दिमाग राख्नुपर्छ भने अब यी 4वटा मुन्द्रे झुन्डे हात पाखुरा भएका 10 जना चिया खुवाएर रक्सी खुवाएर भेला पार्नेलाई होइन कि त्यो एउटा देशको चिन्तन गर्ने, रिसर्च गर्न सक्ने, देशको विषयमा चाहिँ कानुन लेख्न सक्ने, देशका चाहिँ नीति नियमका खाका कोर्न सक्ने, मेरो देशको सिमाना यति भयो भने मिच्न सक्दैन छिमेकीले भन्न सक्ने खालका व्यक्ति हामीले उतारेनौँ भने यो देश पनि, मैले बार बार भनेको थिएँ, योभन्दा अगाडि असार साउन महिनामा डाक्टरले साउन भदौ महिना डाक्टरहरू चाहिँ माइतीघर मण्डलमा उत्रिनु भएको थियो। डाक्टर जस्तो पेसालाई माइतीघरमा उतार्ने स्वास्थ्य मन्त्री को हो भनेको थिएँ, किनभने म नेपाली जनता, मैले कर तिरेको छु यो देशमा, मेरो अधिकार छ, हामीलाई सुख सुविधा नदिए पनि आवाज उठाउने अधिकार छ। त्यसकारण म के चाहिँ भन्न चाहन्छु भने अब आउने चुनावमा रास्वपाले के खोजिरहेको छ भने अहिले पार्टी निर्माण गर्नमा यहाँ मूर्ख पनि छन्, म पार्टी बिगार्न पार्टीभित्र पनि छन् है, फेरि यो कुरा हेर्नुहोस्, म झोले होइन भनिसकेँ, पार्टी होइन रास्वपाभित्र छन्।
रास्वपाभित्र पनि छन्।
र एउटा कुरा के छ भने रास्वपा के बन्न पर्छ भने एउटा इभ्यालुएसन गर्ने छडी चाहिँ बन्न पर्छ, किनभने यो अर्को पार्टीलाई सिध्याएर आएका व्यक्तिहरू पनि छन् होइन। अब यो पार्टीलाई आफ्नो अवसर, मैले चाहिँ अवसर खोजेर आएको थिएँ, यो अवसर पुरा भएन भने म पार्टी बिगार्ने भयो नि त। यस्ता व्यक्तिहरू चाहिँ पार्टीले चिन्न जरुरी छ हेर्नुहोस्, किनभने यस्तो भइदियो नि त, सुरुमा अब आए होइन, शुभचिन्तक आए, को आए को आए, त्यसमा कुनै प्रभाव भएन, यहाँ जोसुकै आउन सक्नुभयो।
अब भेरिफाई गर्न आवश्यक छ पार्टीभित्र को चाहिँ वास्तविक चाहिँ।
भेरिफाई गर्न एकदम एकदम मैले अघि भनिहालेँ, इभ्यालुएसन गर्ने एउटा न्यायिक छडी बनेको छ। फेरि अनुशासन आयोग एउटा कुरा हजुरलाई भन्छु, 1-1.5 वर्ष अगाडि जन्मिएको पार्टी बामे सर्दैछ। यदि नेपाली जनताहरू यस्तो चाहिँ बौद्धिक हुनुहुन्थ्यो, यस्तो क्षमतावान हुनुहुन्छ, आज रास्वपालाई स्टन्टबाजी भनिराख्नु भएको छ, हरेक भनिराख्नु भएको छ, हिजो 33 वर्षदेखि राज गरेका पुराना भनाउँदा देश खोक्रो पारेर साइन गरेर अर्कालाई चढाइसकेका पार्टीलाई किन उहाँहरूले चाहिँ खबरदारी गर्न सक्नु भएन? तिमीहरू किन सही भएनौ हाम्रा लागि, हाम्रो त 3 पुस्ता विदेशी सको भन्ने खालका चाहिँ किन हाम्रो नेपाली जनता भएनन्? र एउटा कुरा के हुन्छ भने नेपाली हुनुभन्दा बढी जान्ने छन् क्या, केमा भन्नु न, नचाहिने कुरामा होइन, चाहिने कुरामा उहाँहरू बाठो नै हुनुहुन्न, चुप्प लाग्दिनुहुन्छ, के भन्ला समाजले, के भन्ला फलानु दाइले, के भन्ला, उ त त्यो पार्टीमा छ। नचाहिने कुरामा चाहिँ के छ भने मजाले आवाज उठाउनुहुन्छ, यो आवाजको खोलो बगेर फरक पर्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीमा म त आह्वान के गरिरहेको छु भने म पहिलेदेखि एउटै शब्द के भन्छु भने पार्टीको झन्डा एकतिर बोके तापनि तपाईँहरूको मन र एउटा सद्बुद्धि, एउटा चाहिँ भिजनरी माइन्ड भएका व्यक्तिहरूले चाहिँ यो घन्टीलाई समाइदिनुहोस्, ताकि यो ओपन फोरम छ नि त, यसमा अब जस्तै अनिल केसरी शाहको यहाँले कुरा निकाल्नुभयो, मैले भनेको क वर्ग हो, यहाँहरूलाई म एउटा होइन यसो पनि हो है, फेरि बिचरा हामी नेपाली के छौँ भने हरेक कुरा बुझेका छैनौँ।
हजुर, पार्टीले राम्रा राम्रा पैसावाला मान्छेहरूलाई मात्रै भित्राइरहेको छ।
जस्तै ब्याङ्कहरूमा पनि यहाँले बुझ्नु भएको छ नि, क वर्गका ब्याङ्कमा कति लगानी गर्नुपर्छ, कति अरब लगानी मतलब क्यास पुँजी भएपछि मात्र त्यो क वर्गको ब्याङ्क बन्छ होइन। ख वर्गको, ग वर्गको अनि घ वर्गको भनेको चाहिँ लघुवित्तहरू जस्ता हुन् क्यारे होइन। भनेदेखि अब चाहिँ मैले भने जस्तै पार्टी क वर्गको हो, यो घर होइन, यो पार्टी हो, यो सम्पूर्ण नेपाली जनताहरू यसमा सम्मिलित हुन सक्नुहुन्छ, उहाँहरूले आफ्नो चाहिँ भनौँ न अधिकार जमाउन सक्नुहुन्छ। त्यसमा मेरो एउटा गाउँ समाजमा कम्ती नै 15 जना उम्मेदवारी दिनुहुँदैछ भने ती 15 जनाले सल्लाह गरेर के गर्नु पर्यो भने रामे श्यामे होइन धुर्वे जेसुकै भए पनि त्यो चाहिँ हामीसँग एकदमै रुष्ट छ, हाम्रो शत्रु नै हो, तर त्यो अब्बल मान्छे छ भने नेपाली जनता खोपडी खुल्नु पर्यो के। अब होइन हामीलाई चाहिँ झुन्डा मुन्डा हाम्रो चाहिँ हो, केही पर्यो भने हामी गुन्डागर्दी गर्छौँ, भोलि मैले चाहिँ मान्छे मारेँ, कतै समाजमा रेप गरेँ छ नि त, यहाँ त अनेक अनेक यस्तै उदण्ड उदण्ड गर्नेहरूलाई बचाउने चाहिँ त्यो चाहिँ होइन श्यामे हो है भन्ने चाहिँ दिमाग अब छोडेर यो 15 जना मध्येको हामीसँग दुष्टता भए पनि, किन विद्वान दुष्टतै हुन्छ क्या, मूर्खको झुन्डमा विद्वान पानी र तेल मिल्दैन भने जस्तो हो, यो भएको त्यही हो।
हजुर
राष्ट्रिय स्वतन्त्र पार्टीमा मैले पार्टी पार्टी भने होइन है, म यो भनिहालेँ, बार बार भन्छु यो पार्टीको म होइन, म पनि एउटा नि फ्रस्ट्रेट भएको युवा हो, किनभने
हजुर, अब जाउँ है उर्मिलाजी, जस्तो तपाईँ आफै चुनाव लड्नुभएको व्यक्ति हुनुहुन्छ, तपाईँले चुनावमा खैर धेरै खर्च गर्नुभएछ, मलाई अफेरमा भन्दै हुनुहुन्थ्यो होइन। एउटा यो संसदीय व्यवस्थामा जनताले चुन्ने व्यवस्थामा जनताहरू यदि सचेत छन् भने चुनाव नै खर्च गर्नुपर्ने, यो नजिर पुराना दलले बसाले अथवा के भयो, जनताहरू मासु भातमा बिक्ने, पेट्रोलमा बिक्ने, यो पुराना दलले तपाईँहरूलाई अहिले नयाँ दललाई गाह्रो भइरहेको छ नि चुनाव लड्नको लागि, कम्पिटिसनमा जानुपर्ने छ, पुराना दलको सिन्डिकेट तोड्नुपर्ने छ, तर पैसा धेरै खर्च गर्नुपर्ने, यो चुनाव किन यति खर्चिलो? पुराना दलले यो बानी पारे कि जनतालाई, जनताहरू नै त्यस्तै छन् कि अथवा तपाईँहरूले खर्च गर्नुभएको?
हाम्रा संयन्त्रहरू गलत छन्। म यसरी भन्छु, जस्तो कि उम्मेदवारी दियो, चुनावी अभियानमा चुनावी मैदानमा झर्नका लागि एउटा व्यक्तिले उम्मेदवारी दिँदैछ, त्यो चाहे सङ्घको चुनाव होस्, चाहे प्रदेशको चुनाव होस्, चाहे चाहिँ नगरको चुनाव होस्, चाहे वडाको, यहाँ अख्तियार जस्तो हुन जरुरी छ। न्यायालय भोलि केही कम्प्लेन परिहाल्यो, त्यसलाई चाहिँ हामीले फिल्टर गर्नु छ, त्यसलाई चाहिँ होइन उसको चाहिँ एउटा चाहिँ ब्याकग्राउन्ड हेरेर उसलाई सजाय दिनु छ भने त्यो न्यायालयमा सही हुन पर्यो। यो हुनका लागि के हुन्छ भने आज सम्माननीय प्रधानमन्त्रीले, मैले उदाहरण मात्र भन्न खोजेको, हिजो उहाँहरूका चाहिँ द्वन्द्वकालमा भाटे कारवाही भनेर एउटा खसी काटेर आफ्ना आफन्तलाई त्यही झोल चोक्टो जस्तो खुवाउँदा पनि वाइसिएलका पाखुरा भएका गुन्डाहरू ल्याएर कुटाइन्थ्यो भने आज लाज नभएका सम्माननीय प्रधानमन्त्रीले नातिनीको हराभरा तरिकाले बिहा गर्नुभयो। यो देशलाई उहाँहरूले घात गरेको भनेको मतलब एजेन्डा बिर्सिएको। हजुरलाई एउटा कुरा के भन्छ नि, किन महापुरुष भनिन्छ? उहाँले गलत गरेर महापुरुष भनिएको होइन, महापुरुष हुनलाई त उहाँहरूका कर्मले गरेको नि त। त्यस्तै होइन, अब जस्तै पहिले पार्टी यो ऊ भन्दा पनि देशमा जबसम्म चुनावी मैदानमा जाँदासम्म त्यो एउटा क्यान्डिडेट बनेर, एउटा उम्मेदवार बनेर प्रतिनिधित्व गर्छु भनेर जुन क्षेत्रलाई, जुन ओडालाई, जुन नगरलाई ती त्यस्ता राज्यले चाहिँ त्यस्ता टिकट दिएका व्यक्तिहरूको सम्पत्ति एक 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 गरेर सम्पत्ति चाहिँ छानबिन गरेर चुनाव अगाडि यति थियो, चुनाव हारेपछि या चुनाव खर्चमा उसले कुन कुन जग्गा बेच्यो, उसले को कोबाट पैसा माग्यो या उसको कति खर्च भयो भन्ने पार्टीका झुन्डाले बनाएको अख्तियार होइन, नेपाल सरकारको अख्तियार, नेपाली जनताको अख्तियार, नेपाली जनताको अदालत, नेपाली जनतालाई एउटा हामीले देख्छौँ नि त पट्टी बाँधेर दुईतिर चाहिँ तुलो झुन्डा आएको, त्यो न्यायालय हामीलाई चाहिएको। त्यो न्यायालय यदि मरेको छैन, चाहिँ यो चाहिँ अख्तियार मरेको छैन भने त्यो चुनाव यी झुन्डे मुन्डे, यी भात खुवाउने, यी नेपाली जनतालाई दीर्घ रूपमा चाहिँ एउटा दूरदर्शिता हिसाबले विकास चाहिएको छ, निकास चाहिएको छ, रोजगारी चाहिएको छ, शिक्षा चाहिएको छ, स्वास्थ्य चाहिएको छ, सुरक्षा चाहिएको छ भने एक दिन मासु भातमा बिक्ने खालका नेता पनि चाहिएको न, जनता पनि चाहिएको न। यो दुइटैलाई चाहिँ परास्त गर्न, निर्मूल गर्नका लागि संयन्त्रहरू गतिलो हुनुपर्छ, त्यो देश र जनताको पक्ष हुनुपर्छ।
हजुर, किन एउटा सामान्य राम्रो मान्छे जो पढेको पनि छ, भिजनरी पनि छ होइन, उसँग योग्यता पनि छ, त उसँग पैसा छैन भने ऊ चुनावै लड्न नसक्ने भयो। यो देशमा परिवर्तन गर्न चाहेको मनले पनि उसले पैसाको कारणले ऊ चुनावै लड्न नसक्ने, जित्नै नसक्ने अवस्था किन बन्यो?
यहाँ धेरैले मसँग गुनासो गरे, यही काठमाडौँमा पनि गर्नुभएको छ, बाहिर पनि गर्नुभएको छ। के गर्नु, मसँग मेरा साथीभाइ आफ्ना आफन्त समाज त
जागिर खान गयो भने 50-60 हजारको भन्दा जागिर पाइँदैन।
साथी चुनाव लड्ने होइन, यस्तो भयो।
परिवार चलाउने कि चुनाव लड्ने?
त्यही मैले अघि भनिहालेँ, जबसम्म हाम्रा सरकारी संयन्त्रहरू सरकारका हुँदैनन्, जनताका हुँदैनन्, देशका हुँदैनन्, यीमा अहिले सङ्क्रमण छ नि त, भाइरस पसिरहेछ नि त। यो भाइरसलाई क्लियर गर्न जुन एउटा हजुरको हाम्रो पनि त डेस्कटपहरूमा चाहिँ भाइरस क्लियर गर्नका लागि हामी अर्को भाइरस हाल्छौँ क्या, अनि मात्र हुन्छ होइन, एन्टिभाइरस हाल्छौँ होइन।
एन्टिभाइरस हाल्छौँ,
त्यस्तै एन्टिभाइरसलाई यो एन्टी करप्सन होइन लाई लागू गरेर यी भ्रष्टाचारीहरूलाई चाहिँ एक ठाउँमा कठाघरमा ल्याउन सक्ने खालका संयन्त्रहरू जबसम्म हामी निर्माण गर्न सक्दैनौँ, हामीलाई जनताले जबसम्म ती संयन्त्रहरूमा विश्वास गर्दैनन् तबसम्म चुनाव यस्तै हुन्छ। आशा गरौँ 2084 सालको चुनाव नभए पनि फरक पर्दैन, तर हामीले के चाहेको भने रास्वपा नै आउनुपर्छ पनि भने होइन है। यो हाम्रा शीर्ष नेताहरूले भन्नुभएको छैन, यो चाहिँ म प्रश्न पार्छु। यो देश बनाउन जोसुकै आए पनि हुन्छ। अहिले अब भनिन्छ नि बालेन हर्क भनिन्छ, किन बालेन हर्क जस्ता अरू धेरै युवाहरू हुनुहुन्छ, ठाउँ पाउनु भएको छैन। उयो हजुरले भने जस्तो उहाँहरूसँग पैसा छैन होइन, भिजन छ, आउन चाहनुहुन्न।
भिजन छ, पढ्नु भएको छ,
किनभने अहिले त यहाँ के छ भने मसँग खाली खल्ती छ भने ऊ पर चुरोट र रक्सी उडाउनेले के गर्छ भने खिस्सी गर्छ के। म सिधा बाटो हिँड्नलाई पनि उदाहरण दिएको नेपाली समाज हो, हामीले देखेका छौँ, भोगेका छौँ। मसँग जब खाली खल्ती छ भन्ने कुरा त्यो वर्गले थाहा पायो भने मलाई हिँड्दा पनि खिसी टिउरी गर्छ। यो समाजमा छौँ हामी। यो समाजलाई चाहिँ चिर्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका व्यक्ति मात्र नभएर अब्बल व्यक्तिहरू, भिजनरी माइन्ड भएका, ऊ अहिले विभिन्न विद्वानहरू आएर चाहिँ होइन, वैज्ञानिकहरू आएर चाहिँ मिडियामा बोलिराख्नु भएको छ। एकजना वैज्ञानिक त अमेरिकामा सर्वस्व छोडेर नेपाल बनाउन आउनुभएको अरे, शिक्षामा यो चाहिँ पाठ्यक्रम चाहिँ हामीले परिमार्जित गर्नुपर्छ भन्दा 15 लाख रुपियाँ लिए भनेर यो मन्त्रीले भने चाहिँ यस्ता खालकालाई तुरुन्त समातेर कि त फाँसीको सजाय हुनुपर्छ, फाँसीको चाहिँ सजाय दिन खालका चाहिँ बन्नु पर्यो नि त, त्यस्ता खालका उहरू होइन, संयन्त्र चाहियो नि त।
संयन्त्र चाहियो, नीति नियम चाहियो, कानुन चाहियो।
अब यहाँ त के छ भनेदेखि अघि भनिहालेँ, रिगललाई किन छोडेको, अब रिगललाई छोड्नलाई त्यस्तै अपराधी आएर बस्दिनु भयो होइन, उहाँको यो उमेरमा आएर पनि सच्चा काम होइन, आममाफी, अब उसलाई पनि फेरि के गर्ने हो होइन।
रेशम चौधरीलाई आम माफी दिएको कुरो।
यी सबैलाई एउटा कुरा मैले अघि भनिहालेँ, क वर्गका नेताहरू उत्पादन नभएसम्म यो देशलाई लुट्ने नेताहरू मात्र हुन्छन्। तर यो घ वर्गका नेताको भविष्य छैन है। अब जुन सत्तामा हुन्छ नि उहाँहरू अहिले सुरक्षाकर्मी लिएर हिँड्नुहुन्छ नि, यदि क वर्गका चाहिँ बौद्धिकहरू आएर भोलि यो देशमा चाहिँ सत्ता चलाउनु भयो भने उहाँहरू चिडियाखानामा हुनुहुन्छ। यो चाहिँ 100% हो।
हस् हस्, धेरै प्रश्नहरू बाँकी थिए यहाँलाई सोध्नुपर्ने, फेरि अर्को बहसमा फेरि जोड्यौँला। समयको लागि धन्यवाद यहाँलाई।
धेरै धेरै धन्यवाद यहाँलाई पनि।
हस्, आज हामीसँग हुनुहुन्थ्यो खेम कुमारी भुर्तेल उर्मिलाजी, जो रास्वपाकी नेत्री हुनुहुन्थ्यो। आज हामीले उहाँसँग रास्वपा के गर्दैछ, यो पार्टीलाई स्ट्यान्डबाजी गर्यो यो पार्टीले, पुराना दललाई गाली मात्रै गर्यो यो पार्टीले भन्ने जुन कुरा छ यो के हो र पुराना दलले के गरे, रास्वपाले के गर्न चाहेको हो भन्ने विषयमा आज हामीले बहस गऱ्यौँ। आजको लागि भने रे संवादको समय सकियो। कार्यक्रमबाट म महेश पौडेल आज्ञा चाहन्छु। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।